This program is sponsored by Hotel Nepalay, Thamel, Kathmandu.
दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बिटिभी विशेषमा यहाँहरूलाई स्वागत छ। बिटिभी विशेषमा हामी विशेष व्यक्तिसँग विशेष सन्दर्भमा विशेष कुराकानी गर्ने गर्छौँ र अहिले सन्दर्भ के छ भने नेपालमा जो नेपाल इन्भेस्टमेन्ट समिट 2017 आयोजना गरियो, यसमा विभिन्न देशमा रहेका नेपालीहरू जो एउटा नेपाली डायस्पोरा रिप्रेजेन्ट गरिरहेका थिए नेपालमा आएका छन् र यस सन्दर्भमा नेपालमा लगानी ल्याउन गैर आवासीय नेपालीहरूले पनि ठूलो भूमिका खेलेका छन्। यसै सन्दर्भमा एकजना व्यक्ति जो नेपालमा लगानी भित्र्याउनुपर्छ, नेपालको एउटा प्रोस्पेरिटीमा कन्ट्रिब्युट गर्नुपर्छ भनेर लागिरहनु भएको छ, उहाँसँग हामी तपाईँलाई साक्षात्कार गराउँदैछौँ। उहाँ हुनुहुन्छ रोशन कुमार पोखरेल र उहाँ चाहिँ पेसागत हिसाबले उहाँ सिए हुनुहुन्छ र रसियामा बस्नुहुन्छ र रसिया एनआरएन एनसिसीका कार्य समिति सदस्य पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
अलिकति बताइदिनुहोस्, अब यहाँ लामो समयदेखि रसिया बस्नुभयो, त्यहीँ करियर बनाउनुभयो, त्यहीँ सेटल हुनुभयो र नेपालमा अहिले जुन इन्भेस्टमेन्ट समिट एटेन्ड गर्न आउनुभएको थियो, कस्तो लाग्यो?
समिट आफैमा धेरै सुव्यवस्थित मैले देखेँ। त्यसको चाहिँ कन्टेक्स्ट पनि जुन विषयलाई लिएर छलफल भयो त्यो पनि धेरै नै गहकिला प्रश्नहरू र गहकिला क्षेत्रमा छलफलहरू भए र जुन कुरोहरू आयो त्यसले चाहिँ अब चाहिँ नेपालमा विकास गर्नको लागि अब चाहिँ बेला भयो भन्ने किसिमको त्यस्तो सङ्केत दिन्छ। भन्नाले सरकार जस्तै ओपनिङ सेरेमोनीदेखि लिएर पोलिटिकल लिडर्सहरूले एउटा कमिटमेन्ट दिए, प्रतिबद्धता, हामी एक हौँ आर्थिक सम्बन्धमा, आर्थिक विकासको सम्बन्धमा हामी एक हौँ भने। त्यसपछि विभिन्न टपिक्सहरूमा छलफल हुँदाखेरि कस्तो लाग्यो भने अब म त धेरै युरोपियन समिटहरूमा भाग लिन्थेँ, त्यो लेभल एउटा गुणस्तरको हिसाब किताबले पनि यहाँ जसरी प्रस्तुति गरियो, विषयवस्तु फ्लो अप भयो जसरी, त्यो चाहिँ धेरै नै क्वालिफाइड छ र गहकिला प्रश्नहरूको गहकिला उत्तरहरू आएको हुनाले र एकदमै राम्रो सङ्केत पाएको छु मैले चाहिँ।
जस्तो तपाईँहरू आफू एटेन्ड गर्नको कारण चाहिँ नेपालले के गरिरहेको छ भनेर अब्जर्भ गर्न आउनुभयो कि अथवा चाहिँ नेपालमा लगानी कसरी भित्राउन सकिन्छ भन्ने हिसाबले आउनुभयो कि अथवा एज अ लेजर टाइममा आउँदाखेरि एटेन्ड गर्नुभयो?
वास्तवमा म योपल्ट आउँदाखेरि चाहिँ तिनवटा उद्देश्य लिएर आएको। प्रथम त 17-19 फेब्रुअरीमा जुन रोटरी कन्फरेन्स भयो त्यसमा एटेन्ड गर्नुपर्ने थियो। त्यसपछि प्रमोटिङ नेपाल इन रसिया च्याप्टरमा चाहिँ अहिले रसियामा एम्बेसी, एनआरएन र चाहिँ Russia Nepal chamber of commerce त्यो सबैको सहभागितामा अर्थ कर्पोरेसनमा जुन कामहरू भइरहेको छ त्यसैको पहल गर्नको लागि म दोस्रो पटक त्यसैको लागि म आएँ। त्यसको मुख्य काम चाहिँ के भने कसरी नेपालको चाहिँ एउटा रोचक पहिचान रसियामा दिने, जसले गर्दा नेपालप्रतिको भावना जुन छ, हेर्ने भावना, दृष्टिकोण जुन छ त्यो बदलौँ, हाम्रो आफ्नो इमेज मेकिङ प्रोसेस होइन, हामीले कसरी आफ्नो चाहिँ इमेज बनाउने, त्यसको लागि चाहिँ एउटा चर्चित पत्रिका वेदमस्ती, चर्चित पत्रिकाको चाहिँ नेपाली विशेषाङ्क बिजनेस विथ नेपाल, नेपालसँग व्यापार गर भन्ने हिसाबको त्यो चाहिँ एउटा पत्रिका आयोजना गर्ने सिलसिलामा विभिन्न व्यवसायीहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग, महासङ्घहरूसँग, इन्भेस्टमेन्ट बोर्डसँग, टुरिज्म बोर्डसँग र टिपिसीसँग चाहिँ म त्यही पक्षमा प्लस चाहिँ नेपाल ब्याङ्कर्स एसोसिएसन, ब्याङ्कर्सहरूसँग चाहिँ छलफल गरेर एउटा सोल्युसन ल्याउनुलाई हामी कस्तो किसिमको प्रस्तुति गर्दाखेरि नेपालको बारेमा प्रष्ट थाहा होस् रुसी व्यापारीहरूको लागि, रुसी जनताको लागि भन्ने।
भनेपछि तपाईँको जुन त्यहाँ एउटा जुन राम्रो चलेको पत्रिका छ, त्यहाँ नेपाल विशेषाङ्क निकाल्नको लागि नेपालको कन्टेन्टको नि खोजीमा हुनुहुन्छ।
कन्टेन्ट प्लस सहभागिता। कन्टेन्ट त पाइएला खोजी गर्दाखेरि, त मुख्य कुरो सहभागिता हो, किनभने सहभागिता त्यसमा पनि आम, किनभने व्यापार भनेको एउटाले गरेर हुँदैन, एउटा व्यापारीले एउटा क्षेत्रमा गरेर हुँदैन। यदि हामी आम विकासको कुरा गरिरहेछौँ भने, नेपालको आर्थिक विकास गर्न खोजिरहेछौँ भने त्यसको आम सहभागिता हुनुपर्छ व्यापारी वर्गको, त्यसैको खोजीमा हो।
नभए पत्रिका निकाल्नलाई हामी त्यहीँ रुसमै बस्ने साथीहरू सब मिलेर $50,000 कलेक्ट गरेर नेपालको चाहिँ को विषयमा निस्केको पत्रिका भनेर एकताल छाती पिट्नलाई हामी त्यति पनि गर्न सक्थ्यौँ होला, तर त्यसले निरन्तरता ल्याउँदैन थियो, त्यसको कुनै रिजल्ट हुँदैन थियो। सहभागिता हुँदाखेरि मुख्य विषय मैले के देखेँ भने प्रत्येक व्यापारीहरूको आफ्नै भित्री छ चिजहरू, प्रोडक्टहरू छन्, उहाँले उताबाट के ल्याउन पाए हुन्थ्यो अर्थात् यताबाट के लान पाए हुन्थ्यो, त्यसको चाहिँ वास्तविक भित्रैबाट चाहिँ जानकारी पाउने मौका हुँदाखेरि र हामीले हेर्दाखेरि उतापट्टिको आँखाले, उतापट्टिको दृष्टिकोणले हेर्दाखेरि उहाँहरूलाई पनि अलिकति सजिलो, किनभने जुनसुकै कुरो पनि कस्तो छ भने हामीले प्रस्तुति गर्ने एउटा ट्रेडिसनल जुन रूप थियो त्यसलाई चाहिँ हामी एउटा फ्युजन बनाएर एउटा युरोपलाई हुन सक्ने, युरोपमा जान सक्ने कुरा बनाएर हामी चाहिँ प्रस्तुति गर्ने जुनसुकै वस्तु पनि हामी त्यसको खोजीमा छौँ। जस्तै चिया बोरामा हालेर बेच्दाखेरि नेपालको पहिचान हुँदैन, तर चिया प्याकिङ गरेर मेड इन नेपाल भनेर चाहिँ हामीले युरोपमा, अमेरिकामा पुर्यायौँ भने त्यो चाहिँ नेपालको हो र त्यस भन्ने उनीहरूलाई पनि थाहा हुन्छ र नेपाली चियाको पहिचान हुन्छ। एउटा चाहिँ हिल्ली रिजनको अर्थात् भनौँ न विभिन्न लाभदायी त्यो चाहिँ कम्पोनेन्ट्सहरू भएको चिया भन्ने हुन्छ भने बोरामा लाँदाखेरि त्यसको मतलब हराएर जाने भयो।
अस्तित्व हुँदैन,
र मुख्य कुरो आर्थिक अर्थ सम्बन्धी कन्सर्नमा हेर्ने हो भने कस्तो छ भने भ्यालु एडिसन त्यतिखेर हुन्छ जब चाहिँ हामी प्याकिङ गरेर आफ्नो चाहिँ मेड इन नेपाल आफ्नो ब्रान्ड बनाएर लिएर जान्छौँ।
आफ्नो ब्रान्डमा।
अहिले हाम्रो मैले चाहिँ हाम्रा व्यापारी वर्गहरूलाई दिन चाहेको सङ्केत पनि त्यही हो र त्यही कुरोलाई लिएर हामीले पत्रिकामा त्यही कुरोलाई समेटेर हामी प्रस्तुत गर्न चाहन्छौँ।
अहिले जस्तो यो इन्भेस्टमेन्ट समिटमै केन्द्रित हुँदाखेरि चाहिँ रसियाबाट नेपालमा लगानी आउन सक्ने केही सम्भावना बढ्यो?
वास्तवमा त्यो प्रतिबद्धता कसैले पनि देखाएको छैन, तर भित्रभित्रै अलिअलि त भइरहेछन् होइन।
कारण चाहिँ के हो रसियाबाट लगानी नआउनुमा?
त्यही हो, इमेजको कारण पनि हो। अर्को कुरो हामीले चाहिँ सधैँ रसियाका एकदमै बिगेस्ट कम्पनीहरूलाई मात्रै ताक्छौँ। अब उनीहरूको चाहिँ कस्तो छ भने उनीहरू क्लोज टु पोलिटिक्स, यदि गभर्मेन्ट गभर्मेन्ट रिलेसन भयो भने त्यो कम्पनीहरू यहाँ आउँछन्, भोलि आउँछन्, उनीहरूले ठुला ठुला योजनाहरूमा हात हाल्न सक्छन्। तर अब त्यो नहुन्जेलसम्म हामीले एउटा चाहिँ सबैलाई भनौँ न साना र मझौला खालका कम्पनीहरूलाई चाहिँ एजिटेट गरेर यहाँ लिएर आउने, अनि त्यसको लागि हाम्रो पहिचान दिनु पर्यो उनीहरू यहाँ आउनुको लागि।
लगानीकर्ताहरूलाई
हामी आफू साथी हौँ है, तिमीहरू हामीसँग व्यापार गर्दाखेरि अथवा हाम्रो देशमा चाहिँ लगानी गर्दाखेरि चाहिँ तिमीहरूको केही पनि हुँदैन, त्यो सुरक्षित हुन्छ भन्ने त्यो चाहिँ एउटा साथीत्वपनले पनि दिन्छ, त्यो नियम कानुनभन्दा पनि। अहिले अब रुसीहरूको लागि एकदम फलदायी चाहिँ अवस्था देख्छु, किनभने रुसमा पढेर आएका हाम्रा धेरै साथीहरू ठुला ठुला दर्जामा ठुला ठुला काम गरेर बसिरहेछन्। उनीहरू जुनसुकै रुसी पनि व्यापारी आउँदाखेरि उनीहरूले भनौँ रुसी व्यापारीहरूले चाहिँ रुसी आफ्नै भाषामा चाहिँ कुरा गर्न मिल्ने स्थिति छ धेरै ठाउँमा।
कुरा गर्नु पाउँछ।
जुनसुकै अर्गनाइजेसनमा जाऊ त्यस्तो स्थिति छ, त्यस्तै छ।
त्यो मात्रै होइन, सरकारी अफिसहरूमा पनि धेरै छन्। ओके।
अस्ति नेपाल टेलिभिजनमै जाँदाखेरि पनि न्युजको चाहिँ हेड पनि रुसमा पढेर आउनुभएको रहेछ, अनि हाम्रो चाहिँ अर्को एकजना उहाँ बोल्न सिक्नु भएको रहेछ, राम्रैसँग कुरा गर्नुभयो रुसीमा होइन। यस्तो स्थिति छ। र अरू ठाउँमा पनि अरू कम्पनीज, अर्गनाइजेसन, अफिसियल होइन भनौँ गभर्मेन्ट अफिसियलहरू पनि धेरै चाहिँ रुसी भाषा बुझ्न जाने मान्छेहरू हुँदो रहेछ र त्यो कुरो मैले फिलिङ गरिसकेको थिएँ। म उता रुसीहरूलाई भन्दा त्यही भन्छु।
अब भनेपछि त्यो रसियन इन्भेस्टरहरूलाई नेपाल आउन चाहिँ यसले केही न केही प्रेरित चाहिँ गर्छ।
त्यसमा मुख्यत वास्तवमा यो इन्भेस्टमेन्ट लेजिस्लेसन जुन छ नि, मुख्य चाहिँ त्यसैको हो होइन, किनभने पैसा ल्याउने लाने, कम्पनी यहाँको कम्पनीमा उनीहरू छिर्ने, यहाँको प्रोसेसिङ अपरेसनमा उनीहरूको चाहिँ कस्तो अधिकार छ, एक्जिटिङ अधिकार कस्तो छ, यी सबै कुराहरू चाहिँ इन्भेस्टमेन्ट समिटमा आइसकेका छन्। धेरै सहजीकरण भइसकेको छ होइन, र सरल बनाइसकेको छ। अब चाहिँ 2 महिनाभित्रमा चाहिँ अनलाइन कम्पनी खोल्न मिल्ने चाहिँ त्यो आउँछ भनेर चाहिँ हाम्रो चाहिँ उद्योग मन्त्रीले नै भनिसक्नुभयो।
उद्योग मन्त्रीले भनिसक्नुहुन्छ।
भनेपछि एउटा पोजिटिभ ट्रेन्ड, एउटा सकारात्मक त्यो दिशातिर हामी गएको एउटा सङ्केत चाहिँ मैले पाएँ।
भनेपछि चाहिँ अब विदेशीहरूले विदेशमै बसेर कम्पनी खोलेर फन्ड ट्रान्सफर गरेर पैसा जम्मा भइसकेपछि आउन सक्ने अवस्था क्रिएट हुँदैछ नेपालमा। यसले तपाईँहरूलाई भनौँ फेसिलिटेट गर्छ अब तपाईँले लगानी ल्याउनको लागि चाहिँ।
कम्तीमा अफिसियल्सहरूले त्यो कुरो बुझेको मैले पाएँ। कम्तीमा त्यो कुरो बुझेका छन्। बुझेपछि र उनीहरूले भित्री मनन चिन्तन उनीहरूको के छ भने अब चाहिँ देशको विकास गर्ने बेला आयो है, त्यो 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 सङ्केत एउटा चाहिँ भित्रबाट त्यो चाहिँ फिलिङ हुन्छ नि, त्यो भएपछि वास्तवमा हुन्छ। किनभने कुनै पनि देश विकास गर्नलाई धेरै समय नलाग्ने रहेछ भने हाम्रो दक्षिण कोरियाको पनि उदाहरण छ, अरू देशहरूको उदाहरण छ होइन, त्यस्तै नेपालसँग पनि त्यही हुनसक्छ। तर त्यो चाहिँ के भने यो चाहिँ एउटा कस्तो हो भने हामीले आँपको बिरुवा रोप्यौँ, सानो रोप्यौँ भने त्यो धेरै समयसम्म त्यो बढ्दै जान्छ र कुनै एक दिन त्यो फुल्छ र फल्छ क्या। हामी त्यसैको आशामा अहिले चाहिँ अब लाग्छ कि त्यो अब परिपक्व भइसक्यो रुख, अब फुल्ने र फल्ने बेला आइसक्यो।
अहिले जस्तो रसियन व्यापारीहरूको एउटा खासियत भन्छ नि, मतलब कुन क्षेत्रमा चाहिँ उनीहरू इन्टरनेसनल्ली इन्भेस्टमेन्टमा रिकग्नाइज छन्?
धेरै जस्तो उनीहरू ओइल ग्यासमा, होइन, मेटलर्जीमा उनीहरू धेरै छन् होइन।
ओइल ग्यासमा छन्,
अब इन्डियामा अहिले उनीहरूले चाहिँ हेलिकप्टरकै प्रोडक्सनहरूमा लागेका छन्। हेभी इन्डस्ट्रिज, त्यस्ता इन्डस्ट्रिजहरू छन् जुन चाहिँ वास्तवमा रसियाले मात्रै गर्न सक्ने, अर्थात् एटोमिक इनर्जीमा उनीहरू धेरै अगाडि छन्। तर त्यो कुरा हामीलाई यहाँ चाहिँदैन होइन। भनेपछि रेलेभेन्ट सेक्टर भनेर म त्यसलाई भन्छु। हाम्रो दुई देशको बिचको कन्टेक्समा हेर्दाखेरि कुन कुरो रेलेभेन्ट छ सेक्टरहरू होइन छ, त्यो सेक्टरहरूलाई हामीले कसरी भित्राउने। अब हाम्रो मुखमा, सबैको मुखमा हाइड्रो छ होइन, इन्फ्रास्ट्रक्चरको कुरा अहिले आइरहेछ, रेलवेको कुरा आइरहेछ, विभिन्न रोपवेको कुराहरू होइन। हाम्रो जस्तो पहाडी देशमा चाहिँ एउटा पहाडबाट अर्को ठाउँमा जानको लागि चाहिँ वास्तवमा त रोपवेको ठुलो महत्त्व छ होइन। हुनसक्छ त्यो नै एउटा अल्टरनेटिभ वे पनि हुनसक्छ होइन। र त्यसमा उनीहरूको चाहिँ ठुलो, उनीहरूको पनि दक्षिण भागमा चाहिँ त्यस्तै पहाडहरू छन्, उनीहरूले त्यहाँ राम्रो विकास गरिसकेका छ। अनि त्यो उताको आफ्नो एक्सपिरियन्स उनीहरूले ल्याउन सक्छ, तर हामीले आफ्नो कुरा त्यसमा फोकस गर्न सक्नु पर्यो, उनीहरूलाई बुझाउन सक्नु पर्यो, उनीहरूको भाषामा बुझाउन सक्नु पर्यो। त्यसै हो, त्यही हो।
दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ रोशन कुमार पोखरेलसँग। उहाँ चाहिँ रसिया बसेका, रसियामै करियर बनाएर बस्नुभएका एकजना सफल व्यवसायी हुनुहुन्छ। हामी उहाँसँगको कुराकानी जारी राख्छौँ र हाम्रो कुरा केमा केन्द्रित छ भने रसिया नेपालको एउटा बिजनेस प्रमोसन, जहाँ नेपालमा लगानी भित्राउन सकिन्छ अथवा चाहिँ नेपाली उत्पादन रसियामा प्रमोट गर्न सकिन्छ, यो विषयमा हामी केन्द्रित छौँ। एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि हामी थप कुरा गर्नेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा हुनुहुन्छ यहाँहरू र हामीसँग हुनुहुन्छ रोशन कुमार पोखरेल। उहाँ चाहिँ रसियामा बस्ने गैर आवासीय नेपाली हुनुहुन्छ र उहाँ एकजना सफल व्यवसायी र चार्टर एकाउन्टेन्ट हुनुहुन्छ। र अहिले हामीले नेपाली उत्पादन रसियामा कसरी प्रमोट गर्न सकिन्छ, उहाँले केही कार्यक्रमहरू पनि गर्नुभएको छ, प्रमोटिङ नेपाल इन रसिया भनेर नेपालमा पनि इन्टरेक्सन गर्नुभएको छ र रसियामा पनि एउटा क्याम्पेनको रूपमा गर्दै हुनुहुन्छ। त्यसको अलावा इन्भेस्टमेन्ट समिटमा नेपालमा एटेन्ड गर्नुभएको हिसाबले नेपालमा लगानी ल्याउनको लागि उहाँले के कस्तो भूमिका खेलिरहनु भएको छ, यो विषयमा पनि हामी कुरा गरिरहेका छौँ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ।
नमस्कार फेरि पनि।
अब यो तपाईँहरूको एउटा लामो ऊर्जाशील समय रसियामा गुजार्नुभयो, तपाईँ त्यहाँ एकदम भिज्नु भएको छ। रसियन इन्भेस्टरहरूको एक खालको भनौँ न इन्टेन्सन भनौँ अथवा उनीहरूले फर्स्टमा हेर्ने चिज चाहिँ के हुन्छ? कस्तो देश होस् भन्ने हुन्छ कि आफ्नो बिजनेस राम्रो होस् भन्ने हुन्छ कि तपाईँले अहिले भने जस्तै पोलिटिकल रिलेसन राम्रो भएको देशमा मात्रै लगानी गर्ने भन्ने हुन्छ कि कस्तो हुन्छ?
वास्तवमा जुनसुकै व्यापारले पनि पहिले आफ्नो चाहिँ लगानी गरेको क्यापिटलको पुँजीको सुरक्षा हेर्छ।
सुरक्षा
सुरक्षा भनेको चाहिँ कहिलेकाहीँ दुई देशबिचको सम्बन्धले मात्रै पनि हुन्छ, त्यो सम्बन्ध हेरेर हुन्छ। र त्यो बाहेक अर्को चाहिने कुरो चाहिँ के भने रुल्स एन्ड रेगुलेसन्स हो होइन। हाम्रो देशको के छ त इन्भेस्टमेन्ट भित्राउनुको लागि, लगानी भित्राउनुको लागि के छ, भित्राएको भित्राइ हुने हो कि आएको प्रफिटहरू हामी कुन करेन्सीमा लान चाहन्छौँ सक्छौँ, त्यसको लागि कति लामो प्रोसेस इत्यादि सबै कुरोहरू नेपालले मिलाउने हो भने वास्तवमा बिजनेसम्यानहरू भनेको कस्तो हो भने त्यो माछाहरू जहाँ गहिरो त्यता जान्छन्, बिजनेसम्यानहरू जहाँ प्रफिट बढ्ता हुन्छ त्यता जान्छन्। अब हामीले त्यो स्थिति सिर्जना गर्नु पर्यो देशमा, होइन? कानुनी तवरले, राजनैतिक स्तरमा एउटा स्टेबिलिटी दिएर र या अरू चाहिने वातावरणहरू, फ्रेन्डसिप जस्तै अब प्रमोसन त हुनु परिहाल्यो, होइन? प्रमोसन नभए उनीहरूलाई थाहा हुँदैन। यो सबै भइसकेपछि उनीहरू त्यत्तिकै भएर यता आउँछन् कि वास्तवमा भन्ने हो भने एउटा यो चाहिँ नियम नै हो, जता फाइदा बढ्ता हुन्छ त्यतै व्यापारीहरू कुद्छन्, व्यापारीहरू इन्भेस्टरहरू सबै कुद्दै त्यति हो। मेरो विचारमा हामीले त्यो स्थिति यहाँ सिर्जना गर्ने भने उनीहरू आउँछ।
त्यो एज अ बिजनेसम्यान हेर्ने हो भने त जस्तो इन्भेस्टमेन्ट समिटमा पनि यहाँहरूले केही खालका ग्लिम्सहरू देखाइयो, जहाँ के भने नेपालको ल्यान्ड कति छ त भन्दा धेरै ल्यान्ड चाहिँ ब्यारेन ल्यान्ड छ। नेपालमा कति पर्सेन्टले भनौँ सवारी साधन चढ्छन् भन्दाखेरि 1%, 2%, त्यो त्यत्रो ठुलो पपुलेसन बाँकी छ। तपाईँको अब अरू प्रोडक्टहरू कति उत्पादन हुन्छ भन्दाखेरि सबै इम्पोर्ट भइरहेछ भनेपछि यहीँ म्यानुफ्याक्चरिङको ठुलो पोटेन्सियालिटी छ। रोडहरू कति छन् भन्दा त रोड बनाउनु पर्ने धेरै छ यहाँ। भनौँ न लगानीको हिसाबले त ठुलो अपर्च्युनिटीहरू छ नि त, होइन? त्यो नेपालले एक्सप्लोर गर्न नसकेका हो कि अथवा नेपालको पोलिटिकल सिचुएसनप्रति इन्भेस्टरहरू अलिकति सस्पिसियस छन्?
मेरो विचारमा आजसम्मको दिनमा मुख्य कारण चाहिँ राजनीतिक अस्थिरता नै हो। अब त्यसमा पनि यो चाहिँ कानुनी कमजोरीहरू पनि थिए। यो दुईटा मात्रै कारणले हो, अरू सबैमा यो प्रेमको कुरा आउँदा र व्यापारको कुरा आउँदाखेरि ल्याङ्ग्वेजको मतलब हुँदैन, होइन? त्यही भएर मेरो विचारमा यो उनीहरूले पनि इङ्ग्लिस सिकिरहेछन्, जान्दछन्, नभए ट्रान्सलेटर लिनु, एउटा ठुलो इन्भेस्टमेन्ट गर्न आउनुलाई एउटा कुनै ट्रान्सलेटर लिनु त्यो कुनै ठुलो कुरो होइन, हायर गर्न सक्छ, त्यो ठुलो कुरो होइन।
लोकली हायर पनि गर्न सक्छौँ,
ल्याङ्ग्वेज जान्ने नजान्ने, बुझ्ने नबुझ्ने भन्ने कुरो हुँदैन। मुख्य त्यही हो, यो दुईवटा कुरो हामीले चाहिँ दिन सक्यौँ भने it's enough.
आजको दिनमा रसिया पहिलाको युएसएसआर जुन ब्रेक भयो, ब्रेक भइसकेपछि मान्छेहरूको ध्यान रसियामा कम भएको देखिन्छ, तर पनि वर्ल्डको अहिले 12औँ ठुलो इकोनोमी हो। यो रसियाले पक्कै पनि नेपालसँग अहिले जियो पोलिटिकल्ली ठुलो रोल प्ले गर्न चाहेको देखिँदैन कि रसियन एम्बेसीको यहाँ नेपालको एक्टिभिटिजबाट पनि खास त देखिँदैन। तर पनि प्राइभेट सेक्टरबाट अथवा भनौँ ट्र्याक टूबाट त नेपालमा लगानी गरेर बिजनेस सेक्टरमा त इन्फ्लुएन्स राख्न सक्ने अवस्था अझै पनि छ नि, होइन? त्यसमा तपाईँहरूले बुझाउन नसकेको अथवा नेपालको हाम्रो मिसनले पनि बुझाउन नसकेको हो कि अथवा त्यहाँ ध्यानै नगएको हो?
वास्तवमा भन्ने हो भने रसियाको कति चाहना छ नेपालसँग सम्बन्ध राख्ने भन्ने कुरामा एउटा सानो उदाहरण म दिन्छु कि बितेको डिसेम्बरमा 2016मा चाहिँ यहाँबाट पार्लियामेन्टको चाहिँ डेलिगेसन गएको थियो, अन्सारीज्यू सधैँ सँगै, होइन? त्यो डेलिगेसनले जुन कार्यक्रमहरूमा भाग लिए र उहाँहरूको इन्टरेक्सन भयो, त्यसको चाहिँ सङ्केत कस्तो आयो भने वास्तवमा रसियाले अहिले चाहिँ नेपालसँग सम्बन्ध राम्रो बनाउन चाहिरहेको छ भन्ने सङ्केत हामीले बुझ्यौँ। त्यही सङ्केतको प्रतिफल पनि हो। हामीले चाहिँ हामीले पनि त केही गर्नु पऱ्यो नि त। उनीहरूले चाहिँ भनौँ न त्यो बोलाएर राम्रो चाहिँ रिस्पोन्स गरे, त्यहाँ धेरै कुरोहरू देखाए, आफ्नो इन्टेन्सनका कुराहरू भने, होइन? कति कुरा चाहिँ अब सरकारी गोप्यताका कुराहरू पनि छन्, होइन? तर देखिन्छ योभन्दा अगाडि आएको डेलिगेसनहरूलाई कसरी उनीहरूले चाहिँ रेस्पोन्स गरेका थिए र अहिलेको लागि, होइन, डिसेम्बरको त्यो कुराले के देखिन्छ भने हामी दुई देश बिचमा चाहिँ रिलेसनसिप राम्रो हुँदैछ भन्ने चाहिँ देखिन्छ, त्यो सङ्केत आएको छ,
त्यो चाहिँ देखिन्छ अहिले। अनि अब लगानीको दुईवटा पार्ट, एउटा चाहिँ प्योर रसियनहरूको एउटा इन्भेस्टमेन्टको कुरा भयो भने अर्को चाहिँ गैर आवासीय नेपालीहरू तपाईँहरू जो हुनुहुन्छ, तपाईँहरूको चाहिँ एउटा भनौँ न पोर्टफोलियोको हिसाबबाट कलेक्टिभली लगानी गर्ने हो भने कस्तो छ अवस्था अहिले नेपालमा लगानी गर्दाखेरि?
वास्तवमा हेर्नुहोस्, अब कलेक्टिभ लगानी भनेको नेपालमै पनि त जुनसुकै अब हाइड्रो गर्नु एकजनाले गर्न सकेका छैन, भनेपछि सबै मिलेर गरेका छन्।
छैन। अब मिलेर भन्दा नि 200-500 2-5 हजारको सेयर लिने भन्दा पनि एज अ बल्क इन्भेस्टमेन्टको कुरा गर्दैछु म।
उताबाट आउँदा पनि खास त्यस्तै नै हो, होइन? अब 100% उताबाट आउँदैन, जस्तै यहाँकै नियमअनुसार 30% लगाएपछि 70% ब्याङ्कले दिने भनेपछि सेयर भनेको त्यही 30%को सेयरिङ हो, होइन? भनेपछि त्यो हिसाब किताबले वास्तवमा यहाँ भइरहेछ, होइन? अब के छ भने अब सबै कुरो हाइलाइट गर्नु ठिक पनि हुँदैन कि साथीहरूले गरिरहनु भएको छ। जुन प्रोजेक्ट चाहिँ सफल भएर ग्रिड लाइनमा चाहिँ जब ट्रान्समिट गर्न थाल्नुहुन्छ, उहाँहरूले चाहिँ खुलाएर खुलेर लेखिरहनु भएको छ होइन।
हो।
यस्ता कुराहरू छन्, कति चाहिँ अन्डर कन्स्ट्रक्सन छन्, त्यस्ता कुराहरू होइन, वास्तवमा छन्, नभएको होइन। किनभने कुरो के छ भने अब जुनसुकै व्यापारी पनि नेपाली विदेशमा गएर पैसा कमाएपछि ऊ आफ्नो देशमा आएर चाहिँ केही गर्न चाहन्छ, किनभने उसले बुढेसकाल देशमै बाँच्नुपर्ने हुनसक्छ होइन। अर्थात् कम्तीमा ब्रिज, दुई देशको बिचमा आफ्नो लागि कम्तीमा प्राइभेट ब्रिज बनाउन उसले चाहन्छ। त्यसको लागि नेपालमा कुनै प्रोजेक्टहरू गर्नु, इन्भेस्ट गर्नु, त्यो चाहिँ आवश्यकता पनि हो। हेर्नुहोस्, नभए आफूले पनि भुल्ने स्थिति आउँछ, के को लागि नेपाल जाने होइन। अहिले पो बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्न आउने भन्ने होइन, तर त्यो पनि नहोस् भनेर। हुन त अब आफ्नो देश भनेर कहिले पनि त्यो भुलिँदैन होइन, तैपनि तर के हुन्छ भने कति छिटो छिटो आउने, महिनामा एकचोटि आउने कि 3 महिनामा एकचोटि आउने कि, व्यापार भयो भने व्यापारीहरू यहाँ व्यापार इन्भेस्ट भयो भने त महिनामा एकचोटि आउन सक्छन्, दुईचोटि, जति चोटि काम पर्छ त्यतिचोटि आउन सक्छन्, त्यो नै राम्रो कुरो हो कि।
तर नेक्स्ट जेनेरेसनले भुल्न सक्छ। जस्तो एउटा भनाइ छ नि, जस्तो इन्डस्ट्रियलाइजेसनको लागि चाहिँ आजको दिनमा फर्स्टमा इम्पोर्ट, सेकेन्डमा एसेम्बलिङ र थर्डमा चाहिँ इन्डस्ट्री भन्छन्।
हजुर,
रसियामा केही त्यस्ता उद्योगहरू छन् जसले त्यस्ता बजारमा एकदम सेलेबल प्रडक्टहरू निकाल्छन् जसलाई एसेम्बल गर्न सकिन्छ नेपालमा?
भनौँ अब रसिया चाहिँ धेरै वास्तवमा यो आर्मीको लागि होइन, यो सशस्त्रमा चाहिँ बढ्ता कन्सन्ट्रेटेड छ
त्यो त नेपालमा सरकारै गिर्ने अवस्था हुन्छ, त्यसमा अहिले नसोचौँ होइन।
होइन, त्यो छ धेरै जस्तो होइन। उसले चाहिँ अटोमोबाइल फिल्ड अर्थात् जुन व्यक्तिले
अटोमोबाइलमा छ रसियाको त्यस्तो राम्रो छैन।
छैन राम्रो, उनीहरूले चाहिँ युरोप जापानहरूसँग कोलाबोरेसन गरिरहेछन् होइन। त्यही पनि हेभी इन्डस्ट्रिज भन्नाले कस्तो भने जस्तै रोड खन्ने, पहाडको लागि इक्विपमेन्टहरू जुन छ नि, माइन्सहरू निकाल्नुको इत्यादि, त्यो चाहिँ युनिक छ उनीहरूसँग होइन। त्यस्ता देशहरू कमै होलान्, जस्तै रसिया, जापान, अमेरिका होलान् होइन। उनीहरूको त्यो इक्विपमेन्ट्सहरू वास्तवमै युनिक छन्, कति चाहिँ उनीहरूले मात्रै गर्छन् होइन, बनाउँछन् होइन। त्यो सबैको मैले वास्तवमा विस्तृत अध्ययन चाहिँ गरेको छैन। तर यो प्रोमोटिङ नेपाल इन रसियामा चाहिँ कस्तो छ भने एकातर्फ हामीले त्यसमा चाहिँ के गर्छौँ भने नेपाली व्यापारीहरूलाई रसियामा पुर्याउने, त्यहाँ इन्टरेक्सन गराउने, नेपाली व्यापारीहरू जो चाहिँ रसियामा जान चाहन्छन् उनीहरूको रिक्वायरमेन्ट अनुसार हामीले चाहिँ उहाँ त्यस्तै किसिमको व्यापारीहरूसँग भेट गराइदिने। भनेपछि वास्तवमा दुईवटा व्यापारीहरू को भेट गराइदिइसकेपछि उनीहरूले अवश्य पनि आफ्ना फाइदाका कुराहरू अवश्य पनि निकाल्छन्। त्यसको लागि मैले चाहिँ खालि प्लेटफर्म, मैले भन्नाले हाम्रो टिम, हामी त्यहाँ रसियामा जुन बसिरहेछौँ त्यो साथीहरूले हामीले चाहिँ एउटा प्लेटफर्ममा एउटा चाहिँ क्रिएट गरिदिने हो। र हामीले अब भाषाको ज्ञान भएको कारणले, हामी उतैको संस्कृति बुझेको भएको हुनाले, रीतिरिवाज बुझिसकेको मान्छे हुनाले हामीलाई सजिलो हुन्छ उनीहरूकहाँ पुग्नलाई, त्यो कुरो उनीहरूकहाँ पुर्याउनलाई सजिलो हुन्छ, त्यति मात्रै हो।
जस्तो अहिले अब दोहोरो कर उन्मुक्ति जुन सम्झौताको कुरा छ होइन, एभोइडेसन अफ डबल ट्याक्स, यो सम्झौता नभएको कारणले पनि कोरियन के अरे रसियन इन्भेस्टमेन्ट नेपाल आएन कि भन्ने कुराहरू छन्। यसमा रसिया साइडको केही भर्सन केही बुझ्नु भएको छ यहाँले?
बुझाएको छ। कुरो के छ भने रसियन नियमअनुसार वास्तवमा दुई देशबिच एग्रिमेन्ट हुनैपर्छ,
नत्र लगानी गर्न पाइँदैन।
लगानी गर्नको लागि होइन, अभोइडिङ डबल ट्याक्सेसन अभोइडिङको लागि हुनुपर्छ।
ए त्यसलाई चाहिँ
त्यसको लागि हुन त नाम नलिउँ, कतिपय माननीय ज्यूहरूसँग त्यसको बारेमा छलफल भइसकेको छ र मैले इन्भेस्टमेन्ट समिटमै त्यसको लागि कुन च्यानलबाट त्यो प्रोसिजर के हो त्यो मैले बुझेँ। म चाहिँ उता रसिया गएपछि त्यसको लागि पहल गर्नेछु। उताबाट हामीले लेटर पठाउनु पर्ने हुन्छ एउटा च्यानल थ्रुबाट, त्यो लेटर त्यहाँ पुग्छ, त्यो चाहिँ रेभेन्यू डिपार्टमेन्ट होइन, त्यहाँ त्यो पुगिसकेपछि प्रोसेस अगाडि बढाउने उहाँहरूको काम।
भनेपछि रेभेन्यू भन्नाले नेपालको रेभेन्यू डिपार्टमेन्ट कि ए
नेपालको हामीले चाहिँ एउटा प्रपोजल दिने हो र उतापट्टि हामीले त्यसको लागि पहल पनि गर्छौँ, त्यो पनि गर्छौँ।
उताबाट प्रपोजल आउँछ। पहिला रसियन गभर्मेन्ट त तयार हुनु पऱ्यो नि त्यसको लागि होइन।
उनीहरू त हेर्नुहोस् अब यो सबै कुरो किनभने कसै न कसैले त सुरुवात गर्नुपर्छ सम्बन्धको लागि। अब रसियन गभर्मेन्टलाई चाहिँ रसियनहरूले नेपालमा बिजनेस गरौँ भन्ने जुन दिन आउँछ उनीहरूले सबै कुरो इनिसिएट गर्छ, आज हाम्रो आवश्यकता के छ भने हामीले सबै देशका मान्छेहरू आउन्, भनौँ डाइभर्सिफिकेसनको लागि पनि आएर हाम्रो देशमा लगानी गरौँ भन्न चाहन्छौँ भने हामीले त्यो सबै वातावरणहरू के के चाहिने रहेछ त्यसको खोजी गरेर त्यसको परिपूर्ति गर्नतिर लाग्नुपर्छ।
आफै इनिसिएट गर्छ। हामीले इनिसिएट गर्नु पर्यो। अब हामी कार्यक्रम लगभग अन्त्यमा छौँ। जस्तो यहाँले भोलिन्टरीली इनिसिएट गरिरहनु भएको छ, नेपाली उत्पादनहरू रसियामा बिकोस्, रसियाको इन्भेस्टमेन्ट नेपालमा सकिन्छ ल्याउँ भन्ने हिसाबले के देख्नुहुन्छ नेपालको आजको प्रोडक्सन क्यापेसिटी, आजको प्रोफेसनलिजम कति छ, उद्योगीहरू बिचमा पनि त्यो चाहिन्छ, त्यसले रसियामा व्यापार गरी खान्छ
अब कुरो के छ भने हामीले पहिले कुरो के बुझ्नु पर्यो भने वस्तु कुनै अर्को देशमा पठाउनु भनेको त्यो देशको क्वालिटी हो होइन, त्यो देशको मान्छेको पर्सेप्सन हो के, क्वालिटीको, स्वादको, यी सबै कुरोको होइन।
क्वालिटीसँग? ओहो, हजुर।
भनेपछि हामीले यताबाट त्यो हामीसँग भएको वस्तु उता पठाउने होइन कि हामीले हाम्रो सेप कला प्रयोग गरेर जुन वस्तु हामीले यहाँ निकालिरहेछौँ त्यसलाई चाहिँ त्यो देशमा एडाप्टेड गराएर, अनुकूलित बनाएर त्यो देशको स्वाद, त्यहाँको क्वालिटी गराएर लानुपर्छ। र चाहिँ अब हामीले कति मास प्रोडक्सन गर्ने हो कि वा चाहिँ एउटा युनिक प्रोडक्टहरू बनाएर, बुटिक प्रोडक्टहरू बनाएर लाने भन्ने कुरो त्यो छुट्टै विषयवस्तु हो। किनभने अब यदि भनौँ अदुवाकै कुरा आयो होइन, समथिङ प्रब्लम रहेछन्, कारण क्वारेन्टिनको प्रब्लम, तर त्यो प्रब्लम भयो भन्दैमा हात झारेर बस्ने कुरो हुँदैन। हेर्नुहोस्, त्यो सल्भ गर्नतिर लाग्नुपर्छ।
हुँदैन।
आज हामीलाई त्यो प्रब्लम छ भन्ने थाहा भएपछि त्यो सल्भ गर्न लाग्नुपर्छ। र त्यो प्रोडक्सनलाई कसरी हामी चाहिँ विश्वको तेस्रो देश उत्पादनमा, चीन र भारतपछि तेस्रो सबभन्दा बढी उत्पादन गर्ने देश भनेर मैले चाहिँ पढेँ यो इन्भेस्टमेन्ट बोर्डको चाहिँ रिपोर्टमा होइन। अब होइन अदुवामा भनेपछि त्यो कुरोलाई कसरी रसिया पुर्याउने त?
के अदुवामा? अदुवामा
ल ठिक छ, इस्टर्न युरोपमा गइसकेको छ होइन, गइरहेछ, त्यहाँ पुर्याउन अब रसियाको आफ्नै रिक्वायरमेन्टहरू छ भने हुनसक्छ त्यो हाम्रै नेपाली अदुवा इस्टर्न युरोपमा गएर उनीहरूले आफ्नो प्रोडक्ट भनेर बेचिरहेको पनि हुनसक्छ, मलाई त्यस्तो लागिरहेछ।
बेचिरहेका छन् कि? हो,
किनभने त्यहाँ त उत्पादन हुँदैन।
हुँदैन।
भनेपछि अब हामीले हाम्रो प्रोडक्टलाई कसरी, अदुवालाई कसरी चाहिँ रसियाको मार्केटमा नेपाली भनेर चिनाउने, त्यो हाम्रो त्यसको लागि रिक्वायरमेन्ट छ भने मेहनत गरौँ, त्यो मेहनत उहाँको रिक्वायरमेन्ट फुलफिल गरौँ र नेपाली भनेर चिनाएर लिएर जाउँ। त्यसो गर्दाखेरि व्यापारीहरूलाई पनि फाइदा छ, किनभने जुन भनौँ न अरू मेडिएटरहरूले कमाइरहेको पैसा हामी आफैले कमाउन सक्छौँ, नेपाली व्यापारीहरूले नै डाइरेक्ट काम गरेर कमाउँछ
र मेटेरियलको भनौँ न सस्तो पैसा कमाउनुभन्दा फिनिस प्रोडक्टको राम्रो पैसा कमाउँ होइन?
त्यो होइन। अर्थात् त्यहाँ चाहिँ मेडिएटरहरू हुन्छ नि, त्यो सप्लाई चेनमा मेडिएटर हुन्छ, त्यो मेडिएटरलाई हटाएर चाहिँ डाइरेक्ट त्यसको लागि रिक्वायरमेन्टहरू अब उनीहरूले आफ्नो प्रोडक्टमा चाहिँ हाम्रो नेपाली मिसाएर हुनसक्छ, त्यो मलाई थाहा छैन, तर त्यस्तो गरेर चाहिँ क्वारेन्टिन नचाहिने बनाएको पनि हुनसक्छ होइन। धेरै अब यो चाहिँ व्यापारिक ट्रिकहरू के के छन् मलाई थाहा छैन, तर हामीले अब के भने क्लियर पक्ष लिएर जाउँ, रसियाको रिक्वायरमेन्ट के हो, स्वादको, क्वालिटीको इत्यादि बुझेर त्यो अनुसार नेपालबाट पठाउने होइन। त्यस्तै मैले अरू प्रोडक्टहरू धेरैको चाहिँ म वास्तवमा आफै नै अध्ययन, मलाई चाहिँ अब एकदम यो रोचक पूर्ण लागिरहेछ होइन, म आफै नै अध्ययन गरिरहेको छु। धेरै व्यापारी साथीहरू कहाँ गएर चाहिँ म बुझ्छु, भित्रैदेखि एकदम हृदयदेखि नै उहाँहरूसँग कुरा भइसकेपछि कुराहरू आउँछ होइन। प्रब्लम हुन्छ, तर त्यो प्रब्लम हामी सल्भ गर्नेतिर लाग्छौँ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ नेपाली दर्शकहरूलाई?
आशा हो मुख्य कुरो, आशा। हामीले कुनै लक्ष्य लियौँ, आशा राख्यौँ भने हामी अवश्य त्यो लक्ष्यमा पुग्नेछौँ। त्यही हो, लक्ष्य राख्नु पर्यो। अब त हाम्रो यहाँ चाहिँ के लिनु उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भन्ने हामीले बच्चैदेखि चाहिँ पढ्दै आएको कुरो, बुझेर आएको कुरो सबै व्यापारी क्षेत्रमा पनि त्यसै गरौँ मलाई लाग्छ।
उडेछन्
त्यसैले हामीलाई चाहिँ विश्व बजारमा चाहिँ चिनाउँछ र हामी एउटा नेपाली प्रडक्ट भनेर हामीले जुन चिनाउन सक्छौँ र हामीप्रति विश्वास दिलाउन सक्छौँ। किनभने हामीप्रति विश्वास हुनु नै हाम्रो प्रडक्टमाथि विश्वास गरे त्यहाँ भने हामी आफै नेपालीहरूमा विश्वास हुन्छ र उनीहरू त्यो विश्वासिलो मान्छेहरू खोज्दै यहाँ चाहिँ इन्भेस्ट गर्न आउन सक्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
हस्, धन्यवाद यहाँको समयको लागि।
धन्यवाद।
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ रोशन कुमार पोखरेलसँग। उहाँ चाहिँ रसियामा चार्टर एकाउन्टेन्टका रूपमा काम गर्नुहुन्छ र नेपाललाई माया गर्ने एकजना व्यवसायी हुनुहुन्छ। र हामीले गैर आवासीय नेपाली र नेपाली डायस्पोरालाई नेपालको सर्वाङ्गीण हितमा कसरी प्रयोग गर्न सकिन्छ भनेर बिजनेस टेलिभिजनले लगातार रूपमा बहस र पैरवी जारी राखेको छ र यसै क्रममा हामीले यो इन्टरभ्यू पनि यहाँहरूलाई देखायौँ। खास गरी नेपालले आजको दिनमा यदि राइट मुभ लिने हो भने आफ्नो भनौँ न सरकारको ढुकुटीको मात्र खर्च गर्नुपर्ने जरुरी छैन। आज डायस्पोरा 70 भन्दा बढी देशमा पुगिसकेका छन्, त्यो पनि सङ्गठित रूपमा, र उनीहरूलाई प्रयोग गरेर पनि नेपालको समृद्धिको एउटा पाटो बनाउन सकिन्छ र नेपालले चाँडै नै विकासको फड्को मार्न सक्छ। अहिलेको लागि बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बिटिभी विशेषबाट बिदा चाहन्छु। नमस्कार।
This program is sponsored by Hotel Nepalay, Thamel, Kathmandu.